विधायक हाम्रो भाइ एकदमै जमिन स्तरमा जुडेको हामीले जुन चाहिँ विधायक पाएको छौँ, म त भन्छु आँखामा हाल्दा पनि नबिजाउने, यति सिम्पल डिसेन्ट र मुद्दाप्रति समर्पित र पोस्टर टालेकोदेखिको आफ्नो सङ्गठनको यात्रा गर्दै गर्दै जुन चाहिँ लिफ्टमा चढेर सिधा एमएलए नभएर ग्राउन्डमा जमिनी स्तरमा कार्य गरेर सङ्गठनलाई धरातलबाट बुझेर यस्तो डाउन टु अर्थ जुन चाहिँ हामीले भाग्यमा, हामीले किस्मतमा हामीलाई जुडाएको विधायक श्री नोमन राई भाइलाई हार्दिक अभिवादन। र उहाँकै आज हामीलाई उहाँले नै यो दार्जिलिङको 32वटा टाउनमा धन्यवाद ज्ञापनको कार्यक्रम जुन चाहिँ जुडायो सहर समितिद्वारा, र यो कार्यक्रममा विशेष हाम्रो उद्देश्य र हाम्रो यो गोर्खा जनमुक्ति मोर्चाको जुन प्रकारको धरातल थियो पहिलाको 2007को समयमा पार्टी स्थापित हुँदाखेरि र गठन हुँदाखेरिको जुन चाहिँ जोस जागर र मुद्दाप्रतिको समर्पित भएर जुन चाहिँ भेल नदी नाला सबै भेल पखराले हामीलाई जुन प्रकारको समर्थन गरेर जनमुक्ति मोर्चाको एउटा वर्चस्व भएर विश्वास, नेतृत्वगणमा विश्वास भएर र हाम्रा अध्यक्षको नेतृत्वको आँट देखेर जुन प्रकारको हाम्रो टाउनले समर्पित भएर आफ्नो ज्यान प्राणको आहुति दिएर पनि कतिजना सभासद शहीद बनिएर कति जेल केस भएर पनि जुन प्रकारको एउटा टाउन कमिटी थियो त्यो आजको दिनमा कतै न कतै अलिक कमी कमजोरी र अलिकति निस्त र अलिक डाउन भएको जुन चाहिँ हामीले अनुभव गरेको छौँ, जुन चाहिँ समयको यत्रो समयको अन्तरालमा, त्यो समयमा हुन त अवश्य सबैजना नै एउटा एज हुन्छ, जुन चाहिँ 20 वर्ष 19 वर्ष अगाडिको एज र अहिलेको एज मिल्दैन, त्यसोसले गर्दाखेरि एनर्जी पनि त्यो लेभलमा मिल्दैन। तर त्यो सालको आन्दोलनमा जुन प्रकारको हाम्रो अध्यक्षले सन् 2017मा हामी जुन चाहिँ होमिएका थियौँ, त्यस आन्दोलन बापत जुन प्रकारको हामीले 2017मा भोग्यौँ, जुन प्रकारको हामीलाई ममता ब्यानर्जीको क्रूर अत्याचारी शासनको जुन प्रकारको ल एन्ड अर्डरलाई हातमा ताकमा काँधमा राखेर एउटा पुलिस प्रशासनलाई लाइसेन्स होल्डर गुन्डाहरू जस्तो चलाएर त्राही त्राही बनाएर, हुन त 2017को आन्दोलनको समयमा हाम्रोमा जुन प्रकारको भेल र हाम्रो समर्थकहरू थियो त्यसमा म भन्न चाहन्छु कतिपयहरू धानमा भुसहरू पनि थियो, जुन चाहिँ अहिले गएर चाहिँ हामीले 2026मा आएर यति भयो कि धान जति उडेर गयो भुस जति बसेर अहिलेसम्ममा बसेको छ गोर्खा जनमुक्ति मोर्चामा। र यसरी नै अब उपरान्तको जुन चाहिँ हामीले 19 वर्षको अन्तरालमा एउटा बीजेपी गभर्मेन्टलाई हामीले समर्थन साथ र घटकको एउटा इमान्दारिताको जुन चाहिँ एउटा परिचय दियौँ। हेर्नुहोस्, हामीलाई बीजेपीसितको आज जुन चाहिँ टाउन कमिटीमा जुन चाहिँ बजारमा जुन प्रकारको बीजेपीको जुन चाहिँ एउटा सङ्गठन विस्तारको क्रम चल्दैछ त्यस विषयमा लिएर आजको विशेष म एउटा सानो कुरा तपाईँहरूमाझ राख्न चाहन्छु। हौ, हामी भारतीय हौँ, हामी हिन्दू हौँ, हामी राष्ट्रप्रेमी हौँ। हामी जतिको राष्ट्रप्रेमी, गोर्खाहरू जतिको राष्ट्रप्रेमी सायदै कोही होला। जुन प्रकारको हाम्रो आफ्नो रेजिमेन्टमा हामी वर्षौँदेखिको सिमानामा शहीद भएर हामीले सघाउँदै आएका छौँ, जुन प्रकारको हामीले राष्ट्रप्रेम देखाउँदै आएको छौँ, त्यसोसले गर्दाखेरि हामी जब राष्ट्रको धर्मको कुरा आउँछ त्यतिखेर हामी हिन्दू हौँ, हामी इन्डियन हौँ, हामी एकदमै देशप्रेमी हौँ है। तर देशप्रेमी खालि हामी मात्रै होइन, हाम्रो दार्जिलिङमा बस्ने मुस्लिम कम्युनिटी पनि हाम्रो देशप्रेमी हौँ, हाम्रो दार्जिलिङमा बस्ने क्रिस्चियन कम्युनिटी पनि हामी देशप्रेमी नै हौँ, हाम्रोमा बस्ने मारवाडी कम्युनिटीहरू पनि देशप्रेमी हौँ। र यसरी नै सम्पूर्ण पहाड तराई डुवर्सका सबै अरूहरू पनि सबै नै देशप्रेमी हौँ, यसमा कुनै दुई सन्देह छैन। तर हेर्नुहोस्, जब दिल्लीको कुरा आउँछ र देशको कुरा आउँछ त्यतिखेरसम्मको लागि हामीहरू बीजेपी गभर्मेन्ट र केन्द्र शासनमा नरेन्द्र मोदी र अमित शाहजीको नेतृत्वमा र देशको सुरक्षाको लागि उहाँको हात हामीले दिनु जरुरी थियो, समयको माग थियो र यो एउटा हामीले जुन चाहिँ दियौँ है। तर गएर जब अघिको पूर्व वक्ताहरूले राख्नुभयो, जब यहाँ हाम्रो कुरा जब पहाडमा आउँछ, तराईमा आउँछ, डुवर्समा आउँछ, म यति मात्रै भन्न चाहन्छु।
श्रीमान विमल गुरुङज्यूको हामीले हात दरिलो पार्नुपर्छ भन्ने जुन चाहिँ त्यो विचारधाराले तपाईँहरू हामी एउटा अम्ब्रेलामा Muslim community, Christian community, Marwari, हाम्रो जति पनि अरू कम्युनिटीहरू हुनुहुन्छ, बङ्गाली कम्युनिटी, सबै कम्युनिटीलाई एक मञ्चमा आएर विमल गुरुङज्यू र गोर्खा जनमुक्ति मोर्चाको निस्वार्थ र इमान्दारीपूर्वक जुन प्रकारको धरातल हामीलाई प्रशासन लगाएर जिरोमा पुर्याएर पनि हामी एउटा जाति र माटोको लागि, आफ्नो मुद्दाको लागि हामी यहाँ बसेको छौँ। त्यसमा सबैले विश्वास राखिदिने र अझै पनि हाम्रो जनमुक्ति मोर्चा टाउन कमिटीलाई तपाईँहरूले दरिलो बनाएर पार्टीलाई दरिलो बनाइदिने म निवेदन र आग्रह गर्दैछु तपाईँहरूसँग समक्ष। किन भन्दाखेरि हेर्नुहोस्, उहाँहरूले बीजेपी गभर्मेन्टले जे पनि गर्छ प्यान इन्डिया नेसनल लेभलमा त्यो प्रकारको एकै नासमा गर्छ। हेर्नुहोस्, एउटा डिजास्टरमा पनि जब एउटा कुनै प्रकारको प्राकृतिक आपदा आउँछ त्यतिखेर उनीहरूको लुगासम्म, उनीहरूको चिजबिजसम्म पनि तराईको सुतीको चिजहरू हुन्छ। हाम्रो जुन प्रकारको यहाँ जमिनहरूको समस्या छ त्यो हाम्रो जस्तो रेलवेकै भनौँ या कुनै पनि जग्गाको भनौँ, त्यो उनीहरूले प्यान इन्डियाको स्तरमा अर्डर निकाल्छ, प्यान इन्डियाको स्तरमा उनीहरूले गर्छ। तर हाम्रो एकमुष्ट सानो पहाड, एउटा चिटिक्क परेको पहाड, यसलाई सम्हालेर सँगेलेर सबैलाई समेटेर राख्नुपर्ने क्षेत्र र मान्छे भएकोले गर्दाखेरि हामीहरू अब नेसनल पार्टीको हुरी बतासमा या भुलभुलैयामा लाग्नु हुँदैन भन्ने हाम्रो आग्रह र निवेदन छ। किन भन्दाखेरि हुन त अमित शाहज्यू र नरेन्द्र मोदीज्यूको भनाइ क्लियर छ, उहाँहरू इमान्दार हुनुहुन्छ। जब पनि हामीले अहिलेसम्मको इतिहासमा देखेको छौँ, उहाँहरूले आफ्नो घटक दललाई इमान्दारितासितले नै आफ्नो सम्बन्ध निभाएको हामीले पाएको छौँ। अहिलेसम्ममा कुनै प्रकारको बिट्रे गरेको हामीले पाएको छैनौँ। तर जुन प्रकारको बिचमा यो सानोतिनो छुटपुटे र यस्तो नेताहरूले जुन चाहिँ आएर, लोकल नेताहरूले आएर जुन चाहिँ एउटा सम्बन्ध, आन्दोलन, मुद्दा बिगार्ने, मान्छेलाई, जातिलाई, जनतालाई भड्काउने काम गरेर उहाँहरूको एकछिनको त्यो उयसको सङ्गठनको बढाउने जुन चाहिँ कार्य गर्दैछ, यो एकदमै भोलिको दिनमा हामीलाई खतरनाक भएर जान्छ, हाम्रो जातिलाई खतरनाक भएर जान्छ, त्यतिखेर हामीलाई साह्रो पर्छ भन्ने हामीहरू निवेदन आग्रह गर्दैछौँ। किन भन्दा टिएमसी गभर्मेन्ट त खालि स्टेटमा थियो र तैपनि हामीले यत्रो आन्दोलन, हामीले यति डरलाग्दो गरे बापत, हामीमाथि अत्याचार भए बापत पनि हामीले सहने क्षमता राख्यौँ, सहयो हाम्रो अध्यक्षले र पार्टीका कति केन्द्रीय कार्यकर्ताहरूले। तर जुन प्रकारको डबल इन्जिनको सरकार छ र जुन प्रकारको उहाँहरूको सितको जुन चाहिँ अहिलेको जुन प्रकारको हामीसितको रवैया छ, दार्जिलिङ डिस्ट्रिक्ट लेभलको अरू पनि तराई डुवर्सहरूतिर पनि जुन प्रकारको अरू सङ्गठनहरू निक्लिँदैछ, यसोसले गर्दा हाम्रो दार्जिलिङ पहाडको क्षेत्रीयतालाई बचाउनका लागि, हाम्रो सुनौलो भविष्यका लागि जुन चाहिँ हाम्रो आइडेन्टिटी क्राइसिस छ, त्यो क्राइसिसलाई फुलफिल गर्नुको लागि हाम्रो एकमात्र गोर्खा जनमुक्ति मोर्चामाथि भरोसा र आस्था राखेर सम्पूर्ण पुरानो नारी मोर्चा, प्यारेन्ट्स बडी, टाउन कमिटीहरूलाई फेरि फेरि तपाईँहरू हामीसित सङ्गठनसित जोडिदिने निवेदन र आग्रह पनि गर्दछौँ। र यसरी तपाईँहरू आइदिनुहोस्। पहिलाको जस्तो हामीलाई आन्दोलन गर्नु, जुलुस निकाल्नु, धरना बस्नु छैन। अब हाम्रो जुन प्रकारको सेन्ट्रल कमिटीले दिल्लीमुखी आफ्नो कार्यक्रम गर्दैछ र यता हामी सङ्गठनपट्टिको कार्यक्रम जुन चाहिँ गर्दैछौँ, त्यसलाई मात्रै विश्वास र भरोसा राखेर एउटा सबैको जनताको भोइस एउटै हुनुपर्छ भन्ने मात्रै हाम्रो विचार र ध्येय राखेर हामी जुन प्रकारको एउटा सङ्गठनलाई बलियो बनाउन कोसिस गर्दैछौँ, तपाईँहरूको साथ र हातको हामीलाई खाँचो पर्नेछ र यसरी नै तपाईँहरू सबैजना जोडिदिने र यो पार्टीलाई अझै बलियो बनाएर हाम्रो इमान्दार र यतिको सहनशील भएर आफू यसरी यतिको पार्टीलाई निमठन्न पारेको पार्टीलाई उहाँले यति अक्सिजन दिएर भेन्टिलेटरमा राखेर पनि फेरि यस्तो प्रकारको जुन चाहिँ एउटा विश्वास र जनसमर्थन र गभर्मेन्टसम्मले उहाँलाई एउटा नाङ्गेर काम गर्ने सोच छैन र राखेको छैन। त्यसले गर्दाखेरि हामीले भएको अभिभावकको भ्याल्यु बुझ्नुपर्छ, हुँदाखेरिको भ्याल्यु बुझ्नुपर्छ। बितेर गएपछि हामी त्यतिखेर भयङ्कर ठुलो ठुलो कुरा गर्छौँ, तर हुँदाखेरि हामी त्यसको भ्याल्यु बुझ्दैनौँ। मलाई जस्तो लाग्छ। त्यसले गर्दाखेरि अध्यक्ष श्रीमान विमल गुरुङज्यू र गोर्खा जनमुक्ति मोर्चाप्रतिको आस्था र भरोसा पुनः फेरि तपाईँहरूले जगाएर राख्ने र गोर्खा जनमुक्ति मोर्चाको हात दरिलो